म र हिमेश न्यौपाने मिल्छ कि भन्ने यत्रो टेन्सन त्यो मान्छेलाई, कहिले आउँछ कहिले आउँछ, किन भएको होइन। त्यो मान्छेले मलाई रिप्लाई चाहिँ दिए हुन्थ्यो क्या यसको चाहिँ मलाई चाहिँ। अनि उताबाट कान भरिदिएर भड्काइदिँदो रहेछ कानमा, गुजी कान गुजी त्यो बाहिर पक्कै निस्किने गरी कान भरिदिएको भर्दै गर्दो रहेछ। अब पनि मलाई पुलिस चौकी जान्छु म पुलिस चौकी जान्छु, दाई मेरो घरबार बिग्रिन आँट्यो, म उभिन बाँच्न सक्दिनँ, म लाइभमा गएर यो कुरा म भन्न मन थिएन कि, तर मलाई रातभरि रातभरि निन्द्रा नलाग्ने क्या, किन यो मान्छेले यस्तो गर्यो। अब यो भिडियो त पक्कै पनि तिमीले हेर्छौ होइन, प्लिज हेरेपछि एकचोटि मलाई म्यासेज गरेर चाहिँ भन्नु क्या तपाईँलाई कस्तो छ भनेर। त्यो मान्छेले नसोध्ने क्या, कहिले कहिले आउने। अनि त्यो म्यासेजमा पनि त्यस्तो लेख्ने हो त, तपाईँ त्यस्तो समस्या देखेको छ, तपाईँलाई सन्चै हुनुहुन्छ भने कहिले आउनुहुन्छ। त्यो भनेको स्वार्थी मान्छे हो क्या। त्यसले हिमेश सरलाई त्यहाँ राख्न खोजेको कारण, आफूसँग कारण के हो भने पैसा त कमाउँछ। कसैलाई पनि ब्लाइन्डली कसैलाई ट्रस्ट नगर्नु। यो मेरो बेस्ट फ्रेन्ड हो, यो मेरो साथी हो, यो यसो मुटु कलेजै हो मेरो। यो के अरे आमा बाउको त फेरि भनौँ भने आमा बाउको त विश्वास छैन अहिलेको जमानामा होइन। आउने भयो काममा लिएर हिँडे पनि अनि 1000-1500 मागे नि ऊ आफू नखाने हो, बरु थुत्त निकालेर दिइहाल्ने हो। मैले गाडी भाडा धरी पठाएर उनीहरूलाई अनि काठमाडौँ आएको है। बोला उहाँको कुरा मान्नुहुन्छ कि, भनेको कुरा मान्नुहुन्छ कि, मलाई केही राहत मिल्छ कि, छोरीले पाउँछ कि। त्यसपछि डाउट लाग्यो, यो मान्छे पहिला पहिला त फोन गर्दैन थियो यसरी, ल पैसा यस्तो भयो बरु तपाईँ आउनु काममा हिँड्नु पर्यो भन्ने जस्तो कुरा गर्यो। फेरि त्यो म्यासेज गर्ने व्यक्ति चाहिँ हिमेश सरलाई बारम्बार। नमस्ते guys and welcome to Megha KC YouTube channel. अनि आज चाहिँ म चाहिँ एकदमै धेरै चाहिँ के भन्न आएको छु भने एकदमै नभनी नहुने कुरा चाहिँ लिएर आएको छु। नभनी नहुने कुरा चाहिँ तपाईँहरूलाई के हो जस्तो लाग्छ भने चाहिँ साथीत्व। मैले तपाईँहरूलाई भन्छु पनि भनेको थिएँ, के अरे मेरो यो बिचको पिरियडमा होइन, अप्स एन्ड डाउन्स हुँदाखेरि मेरो लाइफमा चाहिँ को मान्छेले चाहिँ भिलेन खेल्यो, को मान्छे हो त्यो, उहाँ कहाँ को मान्छे हुनुहुन्छ, उहाँ वरिष्ठ मान्छे भनेर चाहिँ म त्यो विषयमा चाहिँ हजुरहरूलाई भन्न गइरहेको छु है। आजको भिडियोमा मैले भनेको थिएँ उहाँको अडियो रेकर्डहरू पनि सार्वजनिक गर्छु म भनेर होइन, त्यहाँसम्म पनि नजाउँ अडियो रेकर्ड सार्वजनिक गर्नेसम्म, किनभने मैले भन्नुसम्म उहाँलाई भनिसकेँ म्यासेजमै, उहाँले पनि केही रिप्लाई दिएको भए चाहिँ म सायद गर्थेँ होला होइन। अब रिप्लाई नै दिनुहुन्न भनेपछि उहाँले सायद अब खोइ के सोच्नुभयो, उहाँसँग आन्सरै छैन होला क्या, मलाई के भनेर सरी भन्ने, के भनेर रिप्लाई दिने, उहाँसँग आन्सरै छैन क्या मैले सोधेको क्वेसनको होइन। त्यही भएर म यो विषयमा तपाईँलाई साथीत्व के हो होइन, अनि हामीले कसरी झन् कमन फ्रेन्ड्सहरू चाहिँ कति धोकेबाज हुन्छ, कतिसम्म डुबाउँछ तपाईँहरूलाई भनेर चाहिँ म आज त्यो विषयमा भन्न गइरहेको छु। त्यो मान्छे को हो म नामै खुलाएर भन्दिनँ, तर हिन्ट्स दिन्छु। अनि कसरी भेट भयो, के थियो, के भन्न खोजेँ मैले, के आएको थियो त्यो भोइस रेकर्डमा चाहिँ, यति चाहिँ म कुरा गर्छु है त। आज सुरुमा मैले भन्न चाहेँ के थियो अरे फेस्टिभल अस्ति भर्खर हाम्रोमा, के फेस्टिभल थियो हाम्रोमा अस्ति भर्खर, के फेस्टिभल रे, कस्तो बिर्सेको। एनिवेज के फेस्टिभल थियो 4-5 दिन अगाडि, सपोज गरौँ केही फेस्टिभल। अनि त्यो फेस्टिभलको अघिल्लो दिन चाहिँ अब जहिले पनि अब लाइक मेरोमा अब हिमेश सर र मेरो चाहिँ अब त्यो पहिल्यैदेखि त्यो भएको भएर चाहिँ नम्बर्सहरू एउटाको अर्को, अर्कोको अर्कोमा फेसबुकमा ऊ भएको भएर त्यो दिन चाहिँ अनफर्चुनेटली मेरोमा फेसबुक खुल्लै रहेछ है। त्यो दिन हिमेश सरको फेसबुक मेरोमा खुल्लै रहेछ है त्यो दिन पनि। अनि त्यसपछि खुल्लै रहेछ। अनि त्यसपछि साँझतिर देखेँ क्या मैले, साँझ देखेँ कि बिहान पख देखेँ, जे होस्। अनि मैले म्यासेज देखेँ क्या, त्यो म्यासेजमा चाहिँ के केसम्म देखेँ भने म्यासेजमा चाहिँ मैले भोइसमा म्यासेज देखेँ क्या, किनभने मैले अलिअलि त सुनिरहेको थिएँ त्यहाँनिर, होइन। कस्तो भने अर्काको घर यसरी बिग्रिरहेको छ, अनि 10, के अरे, अब थरी थरीका केटी खोज्दै हिँडेर हुन्छ त, चाहे त्यो जति वर्षको पो होस् त, होइन। अर्काको घर बिग्रिया छ अनि म्युजिक भिडियो खेलाउँछु भन्दै अर्काको श्रीमानलाई चाहिँ अनि केटी खोज्दैछन् रे भन्ने सुनेको थिएँ त्यो एबिसिडी व्यक्तिले, होइन। अनि मलाई रिस उठेर उसले चाहिँ के भनिरहेको थियो भने त्योभन्दा अगाडि म्यासेज आयो है, आइरहेको थियो, म्यासेज आयो त्यो दिन। अनि मैले त्यो मान्छेलाई चाहिँ अनि केटी खोज्नलाई, केटी खोज्नको लागि हो, के अरे भनेर भने क्या। मैले किन भनेर भने भने मैले चाहिँ उसले खालि अब हिमेश सर आउनु भएको छ, काठमाडौँ आउनुभयो, होइन। अनि त्यसपछि छोरी पनि यहीँ छिन् है, काठमाडौँमै छिन्। अनि म यहीँ छु, मेरो डिभोर्स भएको छैन नि त, म पनि अहिले श्रीमती नै हो नि त जस्तो भयो भने। अनि छोरी त छोरी भइहाल्यो, होइन। अनि त्यसपछि काठमाडौँमै हुनुहुन्छ हिमेश सर, जुन चाहिँ नाम राखिदिउँ त्यो व्यक्ति है, त्यो व्यक्तिले जुन चाहिँ व्यक्ति छ, त्यो व्यक्ति, त्यो म्यासेज गर्ने व्यक्ति चाहिँ हिमेश सरलाई बारम्बार आइज, आइज, कहिले आउने, कहिले आउने, कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ भनेको भनाइ, भनेको भनाइ, भनेको भनाइ है। हिमेश सर जानु पनि हुन्थ्यो होला, उहाँ नगएको कारण भनेको एउटा छोरी नै हो। किनभने छोरी भेट्न आउनुभयो, छोरी बिहोस होला जस्तो गरेर रोयो। अनि मैले पनि भेटेर रुँदा नै छोडेर जानुभयो। छोडेर गएपछि नि मैले अनि के गरेँ भने, अनि यहाँ छोरी मर्न लागिसक्यो, त आउँछस् कि, मैले यसरी भने हो, त छोरी मर्न लागिसक्यो, रोएर आधी घन्टा भइसक्यो, त आउँछस् कि के हो तेरो पारा भनेर मैले भने है। यसरी नै भने मैले, त आउँछस् कि के हो तेरो पारा भनेर मैले भने। अनि त्यसपछि अनि के हो तेरो पारा भनेर उसलाई हिमेशलाई भने है मैले। भनेपछि चाहिँ उसले चाहिँ अनि ऊ फर्केर आयो, छोरी बिहोस होला जस्तो भइसक्यो, छोरीलाई के भन् तँलाई जानेछु भनेपछि हिमेश सर फर्केर आए है। अनि माइसाको ड्याडी फर्केर आए। अनि त्यसपछि यहीँ बस्नुभयो। त्यही पनि त्यो मान्छेको म्यासेज, फोन कल आइराख्ने के, फोन आउने के, कहिले आउने, खालि त्यही भन्ने के, कहिले आउने भन्ने। मैले मेरै अगाडि चाहिँ मैले दुई तिनचोटि सुनेँ। फोन चाहिँ आएको आइ हुन्थ्यो, हिमेश सरले उठाउनुहुन्न थियो, तर मेरो अगाडि चाहिँ दुईचोटि उठाउनु भयो, उताबाट फोन गरे गरे गर्थ्यो है। अनि मलाई त्यसपछि डाउट लाग्यो, यो मान्छे पहिला पहिला त फोन गर्दैन थियो यसरी, जुन चाहिँ त्यो मान्छे छ, त्यो मान्छे पहिला पहिला त्यसरी फोन गर्दैन थियो, होइन, यसलाई के चाहिँ भयो, यसले किन यसरी फोन गरिरहेछ? अचम्म परेँ क्या म त, तिन छक परेँ, किन यसले यसरी फोन गरिरहेछ? मलाई त अचम्म लागिहाल्ने भयो। अनि म त अचम्म परेँ। अनि त्यसपछि अनि त्यो मान्छे अनि फोन गरे, मलाई अचम्म लाग्यो। अनि मैले पनि यताबाट कहिले आउने भन्दा, किन कहिले आउने, कहिले आउने, लाज लाग्दैन, कसलाई हतार भयो भनेर कराइदिएको थिएँ एकचोटि चाहिँ। हिमेश सर बोल्दा बोल्दै उहाँको बाइक बिग्रियो भन्दै थिएँ नि त हिमेश सरको, अनि मैले कराइदिएँ। अनि अब तपाईँले सोच्नु, अनि त्यसपछि मैले त्यो म्यासेज उसलाई भन्ने नभन्ने भने मैले, किन केटी मिलाउनलाई उसले यता भएन भनेर उता पनि के म्यासेज गर्यो भने मेसेन्जरमा, के अरे सर, यहाँ मेरो अब समथिङ के के पैसाको कारोबार होला, पैसा यस्तो भयो, बरु तपाईँ आउनु, काममा हिँड्नु पर्यो भन्ने जस्तो कुरा गर्यो। फेरि उसले बोलाएको बोलाइ गर्ने के, एउटा श्रीमती एउटा स्वास्नी भेट्न आएपछि त उसले त्यसरी बोलाउने होइन नि त। श्रीमती एउटा स्वास्नी भेट्न आइरहेको छ, उसले बोलाउने हो त त्यसरी? उसले बोलाउने होइन नि त त्यसरी। एउटा श्रीमती एउटा स्वास्नी भएको ठाउँमा भेट्न होइन, छोरी भेट्न आएको छ, श्रीमती र स्वास्नी भएको ठाउँमा आएको छ नि त। उसले बार बार आइज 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 भन्न त मलाई त्यतिखेरै लागेको थियो कि कुछ काला दाल में कुछ काला है, गडबड छ भनेर होइन। अनि उसले चाहिँ भन्थ्यो केही होइन केही होइन, हिमेश सरले चाहिँ केही होइन केही होइन भनेर भने। अनि त्यसपछि यो मान्छे फेरि तपाईँले को हो भनेर सोच्नु होला, अब म भन्छु है। त्यसपछि मैले हुने नहुने, त्यसपछि उसले हिमेश सरलाई त्यो धेरै कुरा म्यासेज पठाएको छ। मैले म्यासेज गरेको थिएँ हिमेश सरकोबाट, किन आइज आइज भन्यो नि त उसले, आइज आइज भन्दा मलाई रिस उठ्यो। अनि मैले किन केटी मिलाउन, मैले यसरी भने, उसको होटेल छ त्यहाँनिर अब, अनि के अरे खाजा घर, खाजा घर हो, अरू त मलाई I don't know होइन, खाजा हो कि एग्रिकल्चर हो कि के हो, जे होस् होटेल हो कि रेस्टुरेन्ट हो, जे होस् छ, खाजा खाने ठाउँ छ। अनि त्यसपछि अनि छ अब, अनि त्यसपछि अनि मलाई अनि रिस उठ्यो क्या, एकदमै रिस उठ्यो है। आइज आइज भनेपछि किन केटी मिलाउन भनेर मैले यसरी भनेँ है। अनि त्यसपछि भनेपछि उसलाई त एकदमै उसले सोच्यो त्यो हिमेश सर हो भनेर सोच्यो क्या। अन्त हिमेश सरलाई त यसरी करायो, यसरी करायो, त्यो अडियो रेकर्डहरूमा यसरी कराएको छ, यसरी कराएको छ, त्यो मलाई मात्रै थाहा छ क्या कसरी कराएको छ भनेर। आम्मामामा कसरी के पुरै के अरे तपाईँभन्दा त मेघा बहिनी राम्रो रहेछ रे, कम्युनिटीमा हाल्दै भन्दा पहिला मेघा बहिनीले भनेको त तपाईँले त तपाईँ त्यस्तो रहेछ रे, यति मात्रै हो र तपाईँले मलाई गर्न खोजेको के हो रे, लाइक मलाई क्षतिपूर्ति दिनु रे, मलाई गर्न खोजेको के हो तपाईँले, मलाई क्षतिपूर्ति दिनु रे, त्यस्तो रे। अनि त्यसपछि उहाँ गएन भनेर त होला नि त, नभए के त नि अनि क्षतिपूर्ति दिने भनेको दिनु। अनि अर्को कहीँ वर्ष अगाडि, 2-3 वर्ष अगाडि उसलाई यहाँ काठमाडौँमा केही नहुँदा आएर बस्दाखेरि उसले बुढी बिहा गरेर एउटा बच्ची बिहा गरेको थियो, त्यतिखेर उमेर नपुगेको, आएर बस्दाखेरि होइन केही छैन भनेपछि के अरे ल यो च्यानल चलाएर खाऊ, कति कमाउँछ तिम्रो भनेर उसलाई चलाउन दिएको थियो। अहिले त्यो हिमेश न्यौपानेको च्यानल है, अनि यो भ्लगिङ च्यानल के यो युट्युब च्यानल। अनि त्यसपछि अनि हामीले उसले कमाएको नि होइन, जता जता हिमेश सर गयो त्यतै त्यतै ऊ हिँडेर त्यही पनि हाम्रो कम्युनिटीमा हालिदिएर उसले जति कमायो उसले लिएकै हो पैसा होइन। अनि अहिले आएर त्यो पनि मलाई पुलिस चौकी जान्छु म पुलिस चौकी जान्छु, मलाई खुसी बनाउनुहोस्, मलाई खुसी बनाउनुहोस्, नभए म पुलिस चौकी जान्छु अरे क्या। त्यस्ता त्यस्ता म्यासेज है। अनि तपाईँ आउने भनेको होइन, तपाईँ काठमाडौँ कुखुरा पाल्ने भनेर गएको हो, तपाईँ फर्किन्छु भनेर गएको होइन, 4 दिनमा फर्किन्छु भनेर गएको होइन भनेको छ अर्को है। हिमेश सरलाई के कराएको छ कराएको छ। अनि त्यसपछि अर्को भनेको छ तपाईँ भन्न खोजे त्यही त हो नि, काठमाडौँ किन बसेको भनेर उसलाई एकदम ऊ भइरह क्या। अनि त्यसपछि हाम्रो त प्लान त 3-4 दिनमा काठमाडौँबाट फर्केर मुङ्लिन हुँदै कहाँ जाने प्लान थियो, त्यहाँ कुखुरा पाल्छु भनेर गएको हो, यता तपाईँले मलाई गर्न खोजे के हो भनेर कराउँछ है। म त दङ्ग परेँ, यो के भइरहेछ के गरिरहेछ, अचम्मै लाग्यो मलाई त। अब फेरि तपाईँलाई यो मान्छे को हो भन्ने लाग्ला। यो मान्छेलाई मैले मेरो घर बिग्रेपछि, बिग्रिन लाग्दा जे होस् म पहिलो लाइभ आएको थिएँ एकदमै एग्रेसिभ भएर होइन, एकदमै रिस उठेर, एकदमै एकदमै मेस्टअप, एकदमै दिमागमा एकदमै मेस भएको थियो गिदी, I think एकदमै खलबल्लिरहेको थियो। अनि त्यसपछि त्यो म पहिलो लाइभ आएँ एकदमै दुःख नै दिएपछि होइन, दुःख दिएको फिल भयो क्यारे मलाई, म त जे हो त्यही भन्ने हो होइन। अनि त्यसपछि हिमेश सरले, अनि त्यसपछि दुःख दिएको फिल भयो। अनि त्यसपछि म लाइभमा आएँ होइन, एकदम धेरै पहिला मैले भनेकै छु, पहिला पहिला अब हात नउठाउने मान्छे त्यतिखेर हात उठाउँदाखेरि सायद मलाई धेरै चित्त दुखेर पनि म लाइभमा आएको हुनसक्छु है। अहिले मैले फिल गर्दाखेरि झगडा त पहिल्यैदेखि नै भइरहेको थियो, सिधा कुरा भएको कुरा बोल्ने मान्छे म होइन। अब सबैको हुन्छ होला तपाईँहरूको पनि होइन, त्यो भन्ने बित्तिकै लाइभमै आएर बोल्नुपर्छ अथवा मिडियामै आउनुपर्छ भन्ने व्यक्ति म होइन। अनि त्यसपछि हिमेश सरलाई पनि थाहा छ म कस्तो भनेर, घरमा जस्तो भयो नि मेरो 6-7 वर्ष मिल्ने साथीधरीलाई मेरो घरमा यस्तो थियो, हिमेशले पहिला पहिला बिहा हुन अगाडि भन्दा पनि तिमीलाई यस्तो गरे भने कसैलाई केही थाहा छैन क्या। अनि त्यसपछि म भन्दिनँ क्या, आफ्नो घरको कुरा कसैलाई पनि सुनाउँदिनँ, I mean to say है, म कसैलाई पनि सुनाउँदिनँ। अनि त्यसपछि मेरो म पहिलोचोटि अस्ति जुन सुरुमै हिमेश सर र मेरो यो कन्ट्रोभर्सी आयो, सुरुमै यो माहौल भयो, यो हाम्रो एकदमै कन्ट्रोभर्सीवाला माहौल। अनि त्यसपछि मिडियामा जताततै आयो यो न्युजहरू। अनि त्यसपछि फर्स्ट लाइभ म गएँ, त्यसको 3-4 दिनमा मैले जुन व्यक्ति छ अहिले यो हिमेश सरलाई आइज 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 भन्ने व्यक्ति, त्यो व्यक्तिलाई चाहिँ मैले म्यासेज पठाएको थिएँ कि, थाहा कि नै? अब तपाईँलाई त के थाहा, त्यो व्यक्तिलाई चाहिँ मैले म्यासेज पठाएको थिएँ। के भनेर म्यासेज पठाएको थिएँ भने मैले त्यो व्यक्तिलाई चाहिँ मैले के भनेर म्यासेज पठाएको थिएँ भने, दाई मेरो घरबार बिग्रिन आँट्यो, म ऊ बिना बाँच्न सक्दिनँ, म लाइभमा गएर त्यसरी बोल्न त बोलेँ, म एकदमै धेरै कहिल्यै पनि हात नउठाउने मान्छेले, मुखालु झगडा पर्थ्यो, मानसिक तनावले मलाई पहिला पनि दिएकै हो। मैले यसरी नै भनेँ, अब त हात पनि उठाउन आँटे जस्तो लाग्यो मलाई, आउनु पर्यो, मेरो घरबार बचाउनु पर्यो दाई भनेर मैले बनाएको दाई, हेर्नु है, बनाएको दाई, मैले बनाएको दाई, मानेको दाई, मैले 6 वर्ष अगाडि, 5-6 वर्ष भयो चिनेको। अनि त्यसपछि बनाएको दाई, अब हिमेश सरको पनि कमन फ्रेन्ड, मभन्दा अगाडि झन् हिमेश सरलाई चिनेको। मैले सोचेँ ओहो अब मेरो घरबार मिलाइदिन्छन् कि, अब मेरो घरबार मिल्छ कि, मिलिहाल्यो भने त हो भन्ने मलाई भयो। अनि मैले मेरो घरबार मिल्ने आशमा चाहिँ के गरेँ भने उहाँ दाईलाई, त्यो मान्छेलाई चाहिँ मैले बोलाएँ, आउनुहोस् न दाई, सम्झाइदिनुहोस् न दाई, एकचोटि मलाई घर छोडेर हिँड्नु भएको थियो हिमेश सरले, भेटाइदिनुहोस् न दाई, छोरी छ, ठुलो भएको छोरी छ, म उहाँलाई छोड्न चाहदिनँ, मैले यसरी यसरी मैले गल्ती गरेँ लाइभमा आएर होइन, अब खटपट त भइ नै रहेको थियो, तर अब श्रीमानको कुरा श्रीमतीलाई चित्त नबुझ्ने, श्रीमतीको श्रीमानलाई चित्त नबुझ्ने त सबैकोमा हुन्थ्यो दाई। अब पहिला नि त्यसरी दुःख त दिनु नै भयो हो, तर हात उठाउने बानी थिएन, अब त पिट्न पनि लाग्नुभयो, बरु अब घर पनि छोडेर हिँड्नुभयो। त्यति गर्दा पनि मैले एउटै लाइभ गएको थिएँ म त्यतिखेर, अनि आएर सम्झाइदिनुहोस् न दाई भनेको र मैले गाडी भाडा धरी पठाएर उनीहरूलाई अनि काठमाडौँ आएको है। ऊ त्यो व्यक्ति सँगै अर्को सर पनि आउनु भएको थियो एकजना, उहाँलाई नि मैले राम्ररी नै चिन्छु होइन, अनि उहाँ पनि आउनु भएको थियो, अनि उहाँको साथी पनि हो, उहाँ पनि आउनु भएको थियो। अनि त्यसपछि बेबी वेट वेट, अनि उहाँको साथी नै आउनु भएको थियो। अनि उहाँ जुन चाहिँ व्यक्ति, त्यो व्यक्ति उहाँ चाहिँ धेरै बोल्नुहुन्थेन, खास मैले उहाँलाई बोलाएँ, उहाँको कुरा मान्नुहुन्छ कि, भनेको कुरा मान्नुहुन्छ कि, मलाई केही राहत मिल्छ कि, छोरीले पाउँछ कि भन्ने हिसाबले मैले उहाँलाई बोलाएको थिएँ, यहाँ केही कुरा मिल्छ कि भनेर। एक रात बसेर जानुभयो, त्यही मेरो लुगा धुने मेरो काम गर्नेको कोठामा गएर एक रात, किनभने मेरो बुढो पनि त्यहीँ बस्नु भएको थियो पहिला लुगा धुनेकोमा बसेर। अनि हिमेश सर के अरे त्यहीँ बस्नु भएको थियो मसँग रिसाएर, अनि उनीहरू पनि त्यही एक रात बस्यो, अनि भोलिपल्ट हिँड्यो, निष्कर्ष केही पनि निस्केन। झन् ऊ त्यो व्यक्ति त बोल्दै नबोल्ने, उसको चाहनै छुट्याउने रहेछ कि के रहेछ, I don't know, त्यस्तरी बोले जस्तो। बरु अर्को सरले चाहिँ मिलाउन खोज्नुहुन्थ्यो, मेसेज गर न भन्नुहुन्थ्यो, यो गर न भन्नुहुन्थ्यो, एकदम मिलाउन खोज्नु भएको थियो है उहाँले चाहिँ उहाँको। अनि उहाँ त्यतिखेर किन चुप लाग्यो होला त, बानी यस्तै हो कि जस्तो पनि लाग्यो होइन। फेरि ऊ मान्छे त बोल्ने हो, एक शब्द बोल्दैन, तर रिजन चाहिँ यो रहेछ क्या, कारण चाहिँ, खास कारण चाहिँ यो रहेछ। अहिले आए अनि उसले हिमेशलाई यति गर्नुको पछाडि पनि त्यही हो फाइदा, किनभने हिमेश सर भनेको चाहिँ कस्तो मान्छे हो भने, होइन म त राम्रो र राम्रै भन्ने हो, नराम्रोलाई चाहे पोइ होस् चाहे छोरी होस्, एक्लै भएर मर्नु पऱ्यो नि परोस्, बौलाएर हिँड्न पऱ्यो नि परोस्, मलाई मतलब छैन क्या, भएको कुरा गर्ने हो म त जसको पनि। अनि त्यसपछि उसले हिमेश सरलाई, अनि हिमेश सर बिच पिरियडमा यहाँ त्यो नुवाकोटमा घर बनाएपछि त्यसकोमा जानुभयो। अब उसँग कुरा भएको थियो भएको थिएन मलाई थाहा भएन। अनि अब मैले त दाई मानेको छु नि त त्यो बिच बिच पिरियडमा। अनि उनीहरूले पनि फोन गर्ने, कहिले आउने भन्दाखेरि अँ दाई आउँछु आउँछु, आउनु आउनु भनिरहेको थियो। अनि ए माया गरेर बोलाएको होला भन्ठान्थेँ। अनि अँ दाई म पनि आउँछु आउँछु भनिरहेको थिएँ म, होइन मेरो जाने प्लान थियो। अनि त्यसो त्यही बिचमा हिमेश सरको पनि साथी मभन्दा पहिलादेखिको फेरि, अनि हिमेश सर मभन्दा पहिला जानुभयो। अनि मलाई जानु मन लागेन। अनि म त्यहाँ गएँ, म अझै यति ढुक्क कि, यति धेरै ढुक्क कि म होइन, त्यही त गएको छ, यति धेरै ढुक्क के म, त्यही त गएको छ, जब त्यही त हो। आफ्नै मान्छेको घरमा सुरक्षित हुन्छ, बाट मिलाइदिइहाल्छ त्यो मान्छेले। त्यो मान्छेले चाहिँ अब के अरे जस्तो भयो नि मेरो आफ्नो दाइ हो, अनि मलाई ढुक्क के उसले सम्झाउँछ बुझाउँछ पठाउँछ भनेर एकदमै ढुक्क म त्यहाँ गएको। 2 हप्तासम्म त्यो मान्छेले फोन उठायो मेरो, त्यो मेरो दाइ भन्नेले फोन उठायो, अनि मजाले उठायो, यस्तो छ उस्तो छ यहाँ छ त्यहाँ छ भनिरहेको थियो, राम्रै कुरा गर्थ्यो 2 हप्तासम्म। 2 हप्तापछि त मेरो फोनै नउठाउने, फोनै नउठाउने है, पछि त फोनै नलाग्ने बनाइदियो मेरो त, फोनै लाग्दै लाग्दै नउठाउने, नलाग्ने त अब कतै नेटको कारणले नलाग्यो होला त्यो पनि, तर नउठाउने पनि बनाइदियो क्या, नउठाउने पनि क्या। अनि त्यसपछि मेरो श्रीमान त कहिले त्यस्तो, बरु म पहिल्यै लाइभ गएर के के बोलिसकेका मान्छे है, उता आएर मैले को कोलाई स्ट्याटस लेखेको पनि ऊ पो बोल्न थाल्छ, मलाई भने कि हो भन्दै, न मैले नाम मेन्सन गर्नु होइन। अनि हिमेश सर पो बोल्न थाल्छन् यो आएर भक्काभक, अनि उताबाट कान भरिदिएर भड्काइदिँदो रहेछ कानमा, गुजी कान गुजी त्यो बाहिर पक्कै निस्किने गरी कान भरिदिएको भर्दै गर्दो रहेछ। अब आफूलाई त के थाहा, यसरी बोल्ने मान्छे त होइन भन्ने त मलाई थाहा छ होइन, यसरी बोल्ने मान्छे त होइन नि त, के अरे नचाहिने बोल्ने, के बोल्ने मान्छे त हो, नचाहिने बोल्ने मान्छे होइन नि त ऊ। मलाई मुखमा कोतारेकै हो भनेको छ है, अनि के भनेको छ के भनेको छ, चाहिने नचाहिने बोल्ने क्या। अनि म त दङ्ग परेँ, यस्तो नचाहिने बोल्ने मान्छे होइन, बोल्ने मान्छे हो, झुटो बोल्ने मान्छे होइन, होइन कि बोल्दै नबोल्ने मान्छे हो बरु उसलाई झुट बोल्न पर्यो भने है, भागै कुरा। अनि त्यसपछि मलाई त ढुक्क छ त्यहाँ छ फोन, अब त्यो फोन उठाउन थाल्यो छोड्यो, यो गर्न छोड्यो त्यो गर्न छोड्यो, तिनीहरूको अब गरेर होटेल गरेर बसिरहेको मान्छे होइन। अनि अब यहाँ हिमेश सर फेरि अब काठमाडौँको कुरा गरौँ एकछिन, आउनुभयो। अनि आएको 2-3 दिनमा आँखा यत्रो यत्रो सुन्निन लाग्यो, अनि त्यसपछि सुन्निन लाग्यो, अनि त्यसपछि सुन्निएपछि मलाई त अचम्म लाग्यो। मैले सुरुमै भनेँ के अरे तपाईँलाई त किडनीको समस्या छ क्या, आँखाबाटै सुन्निएर आयो भनेर भने। अनि चेक गर्न जानु भने, अनि रहेनछ। अनि पछि जानुभयो, चेक गर्न जाँदाखेरि समस्या रहेछ, त्यो बाहेक अरू धेरै समस्या, धेरै समस्या त्यो बाहेक होइन, हेल्थकै समस्या, सानो तिनो पनि समस्या, ठुलो पनि समस्या, सबै समस्या देखियो। अनि 8-10 वटै औषधि खानुपर्ने गरी देखियो होइन। अनि समस्या समस्या हेल्थमा समस्या देखियो क्या त्यहाँपछि। अनि तपाईँलाई कस्तो छ भनेर त्यो मान्छेले नसोध्ने क्या, कहिले आउने कहिले आउने। अनि त्यो म्यासेजमा पनि त्यस्तो लेख्ने हो त, तपाईँ त्यस्तो समस्या देखेको छ, तपाईँलाई सन्चै हुनुहुन्छ भन्ने कि कहिले आउनुहुन्छ। त्यो भनेको स्वार्थी मान्छे हो क्या। त्यसले हिमेश सरलाई त्यहाँ राख्न खोजेको कारण, आफूसँग कारण के हो भने पैसा त कमाउँछ उसले, अभियसली कमाउँछ नि त, ऊ त ट्यालेन्ट मान्छे हो नि त, ट्यालेन्टमा त पैसा त कमाउँछ नि त, चिनेको जल्दो बल्दो युट्युबर हो होइन, कमाउँछ नि त। हाम्रो इस्यु आफ्नो ठाउँमा होला, कमाउन त उसले कमाउँछ नि त पैसा होइन। केही नभए नि नर्मल्ली पनि 1.5-2 लाख त कमाउँछन् होला होइन, 1.5 लाख त नर्मल्ली पनि होइन, 15 दिन काम, 15-20 दिन काम गरे पनि, किनभने एउटा चिन्नेको फेस हो उसको, अभियसली एडहरू आउँछ, कमाइ हुन्छ होइन। अनि उसले त्यहाँ राख्नको रिजन चाहिँ त्यही हो क्या, रक्सी खुवाउने, अनि अब खुवाउने, भात खान दिँदैन थियो कि के हो डक्टरले नि, त्यही भएर गाह्रो भयो भन्नुभयो होइन। अब उसलाई त फाइदा हुने भयो काममा लिएर हिँडे पनि, अनि 1000-1500 मागे नि ऊ आफू नखाने हो, बरु थुत्त निकालेर दिइहाल्ने हो। त्यही भएर मलाई छुच्ची भन्ने क्या हिमेश न्यौपाने सरले चाहिँ, अनि मलाई छुच्ची भन्नुहुन्छ क्या, त्यही भएर छुच्ची, लोभी, पैसाको लोभी, लोभी, अब त्यस्तै यस्तै भन्नुहुन्छ। अनि फुत्त निकालेर अर्कोले माग्यो 2000, फुत्त निकालेर दियो, उसलाई त रक्सी खुवाएर पनि फाइदा, मैले त यसरी भन्थेँ, रक्सी खुवाएर पनि फाइदा, उसलाई त के अरे सबै थोक गरेर फाइदा, उसँग यसो मागे पनि दिइहाल्ने, फुत्तै निकालेर, बरु आफूलाई नराख्ने, आफूलाई नराख्ने, फुत्तै निकालेर दिइहाल्ने होइन। त्यही भएर म चाहिँ के भन्छु भने होइन, अरू थोक त केही पनि भन्दिनँ, यति चाहिँ के चाहिँ भन्न चाहन्छु भने किन मेरो म र हिमेश न्यौपाने मिल्छ कि भन्ने यत्रो टेन्सन त्यो मान्छेलाई, कहिले आउँछ कहिले आउँछ, किन भएको होइन। त्यो मान्छेले मलाई रिप्लाई चाहिँ दिए हुन्थ्यो क्या। यसको चाहिँ मलाई चाहिँ एकदम जान्न मन छ दाई भनाउँदोको। अनि कारण चाहिँ यही हो, उसले चाहिँ एकदमै फोन गरेर उता बोलाएको बोलाइ गर्ने, मेसेन्जरमा मेसेज गर्ने, आइहाल्नु न बरु कतै काम गर्न गइहालौँ भन्ने। काठमाडौँ बसेर फार्ममा गएर आफ्नै घर हो नि त त्यो, टहरो भए पनि होइन, गएर काम गरेको नि देखि नसको होइन। अनि त्यही भएर फार्म गर्न गएको भनेर कराउने बिचरालाई त के, हिमेशलाई त कस्तो कराएको, कस्तो थर्काएको, मलाई खुसी बनाउनु पर्छ, मलाई खुसी, अनि मात्रै म प्रहरी चौकी जाँदिनँ अरे। के भनेको थियो, खुसी बनाउनु पर्यो अरे, के कुरामा खुसी? अनि त मलाई त अचम्म लाग्यो, यो मान्छे त दाइ रे, काठमाडौँसम्म मैले मिलाउन बोलाएको यसलाई, कस्तो मान्छेलाई मिलाउन बोलाएछु त भनेर म सक्ड भएँ साथीहरू होइन। अनि उसले उताबाट कान भरिदिँदो रहेछ क्या हो, बस्दै नबस, बस्दै नबस, त्यससँग बस्दै नबस हो। अभियसली म लाइभमा आएर बोलेको हो, मैले बेइज्जत मैले गरेर हिमेश सरको पनि बेइज्जत भएको हो र पर्सनल्ली मेरो आफ्नै पनि बेइज्जत भएको छ है यहाँनिर होइन, भएको छ नि। मैले पापुको नाना फेर्नु सर्ट, ग्रेप्स खाऊ, ग्रेप्स खाऊ, खा मम्मी है।
चस्मा भाँचेर रोएर आएको नि के?
कुन चस्मा?
सानो चस्मा।
मेरो त नदे बाबै छोरी।
भाँचेर अनि रोएर आएको मम्मी भन्दै फोकटमा रुन्ची।
अनि त्यही हो, के पो भन्दै थिएँ, छोरीले बिर्साइदिन, अब कता कुरा पुग्दै थियो। अनि त्यही हो साथीहरू होइन, मैले चाहिँ यो कुरा भन्न पनि मन लागेको थिएन कि, तर मलाई यो कुराले रातभरि निन्द्रा नलाग्ने क्या। त्यो मान्छेले मलाई किन त्यस्तो गर्यो, मैले त्यसको खाएको त थिएन होइन। त्यहाँ बसेर दुई दिन बसेर दुई छाक भात खाँदा पनि मैले उसको छोरीलाई 1000 रुपियाँ दिएर हिँड्थेँ होइन। अनि मेरो छोरीको लाउँदै नलाएको, मेरो छोरीको उसको छोरी जन्मिँदा पनि मेरो छोरीलाई किनेका लुगा पनि युजै नगरिकन उसको छोरीलाई भनेर पठाउँथेँ होइन। त्यही भएर मलाई यो कुरा भन्न मन थिएन कि, तर मलाई रातभरि रातभरि निन्द्रा नलाग्ने क्या, किन यो मान्छेले यस्तो गर्यो। अब यो भिडियो त पक्कै पनि तिमीले हेर्छौ होइन, प्लिज हेरेपछि एकचोटि मलाई म्यासेज गरेर चाहिँ भन्नु क्या, किन यस्तो गर्यौ तिमीलाई काठमाडौँमा मान्छेले कस्तो हेप्दा पनि हिमेश सरले किन कराउनु अर्काको विषयमा नकरा त तै छुच्ची किन हुनु भन्दा पनि म बाज्न गएको थिएँ नि चार पाँचजनासँग दाई भनेर त्यहाँसम्म गरेको थिएँ। त्यस्तो पनि दाई हुन्छ, मेरो छोरीलाई भान्जी भन्ने, मेरो छोरीलाई किनेका कपडाहरू यति यति एकचोटि नलाई उसको छोरीलाई भनेर यत्रो पोको पठाएको, ब्ल्याङ्केट ध्यारी लिएर मायाले त्यस्तो दियो भन्न खोजे होइन, मायाले दाई हो होइन भनेर पठाएको हो क्या मैले मायाले। तर यस्तो किन अचम्म लाग्यो, काठमाडौँ हिमेश हामीसँग बसेको देखि नसहेर आइज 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 भन्नुपर्ने के थियो तिमी? त्यही भएर तिमीले सिकाउने ऊ बोल्ने रहेछ, उसले नचाहिने कुरा कहिले मैले मेरो पहिला आजसम्म हात लगाएको छैन, छँदै छैन। म ग्यारेन्टी ठोकेर भन्छु, म अझै सच्चा बोल्छु, एकचोटि मैले मुखमा कोतारेको हो आफ्नै एकदमै ऊ भएर होइन, नभए मैले यसरी पिटेको त कहिले पनि छैन क्या, छँदै छैन क्या। त्यही भएर यहाँसम्म हुनुको कारण के हो भने झगडा परिरहन्थ्यो, उहाँले मानसिक टर्चर मलाई दिएको हो, तर पिट्नु हुन्थेन कहिले, हात नहाल्दाखेरि, हात हाल्दाखेरि चाहिँ मेरो एकदमै चित्त दुखेर म लाइभमा गएको हो कि। अहिले मलाई त्यो फिल हुन्छ कि नभए म यस्तो भन्ने मान्छे हो कि बुढो यो घरको समस्या ल्याएर किन मिडियामा आउँछन् है, बेइज्जत मात्रै, वकिल अदालत छ त है बुढो। त्यसको एक महिना अगाडि नै म त्यो भन्ने मान्छे हो क्या। एकजना साथीले आफ्नो बुढोको विषयमा कुरा काटिराख्ने, अनि कस्तो कुरा काट्या होला है आफ्नो है बुढो, आफ्नो के अरे लोग्नेको पनि खालि यहाँ आएर कुरा काट्छ भन्ने मान्छे हो क्या म। समय र परिस्थितिले गरेको हो क्या सबै कुरा, आवेगले गरेको हो होइन, ग्रह दशाले गरेको हो भन्छ नि, I believe on that also होइन, त्यसले पनि गरेको होला क्या। तर मैले त्यही हो, धेरै केही पनि भनिनँ, मलाई यो भन्न मन चाहिँ थिएन होइन, तर मलाई भन्नुपर्छ जस्तो लाग्यो। तपाईँहरू पनि प्लिज कसैलाई पनि ब्लाइन्डली कसैलाई ट्रस्ट नगर्नु। यो मेरो बेस्ट फ्रेन्ड हो, यो मेरो साथी हो, यो यसो मुटु कलेजै हो मेरो। यो के अरे आमा बाउको त फेरि भनौँ भने आमा बाउको त विश्वास छैन अहिलेको जमानामा होइन, अरू त के नै हो र। तर प्लिज आमा बाउलाई चाहिँ ट्रस्ट गर्न सकिन्छ, त्यो बाहेक चाहिँ गर्नै पर्छ नसके पनि, किनभने आमा बाउ भनेको जहिले नै आमा बाउ हुन्छन् होइन। कोही कोही नहोलान्, आफ्नो ठाउँमा छ, तर अरूलाई विश्वास गर्दाखेरि चाहिँ मन पेट खोलेर कहिले नि विश्वास नगर्नु होला भनेर भन्न चाहन्छु। यति भन्दै नमस्ते, thank you so much, love you all, bye bye. Do subscribe my channel baby, subscribe, subscribe.
अङ्गुर खोज्दैछु म।
ल, ओके, बाई गाइज।